वर्ष जस्तै यो वर्ष पनि ह्याप्पी भ्यालेन्टाइनको अवसर छ नि।
नाच्न गाउन पाइन्छ।
मिठा मिठा परिकार जे खाए नि सस्तो, अन्त कतै मन मान्दैन सौराहामा जस्तो, अन्त कतै मन मान्दैन सौराहामा जस्तो। रातैभरि झिलिमिली दिनैभरि रमाइलो, सौराहा फुड फेष्टिवल साह्रै रमाइलो।
सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा प्रतिनिधि कोही हुनुहुन्छ भने पनि उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी जनजागृति सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री नीलकण्ठ रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि यति बेला अनुरोध गर्न चाहन्छु। यसै गरी गैँडा पर्यटन सहकारी संस्था लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बर्ड एजुकेसन सोसाइटी।
यसमा चाहिँ यो जुन विभिन्न ठाउँमा यहाँहरूको हातबाट हाम्रो कार्यक्रमलाई पुर्याउने यहाँले सेवा गर्दै आउनुभएको छ। यहाँहरूले यो निरन्तर यसपालि पनि यहाँहरूले को कलम चल्नेछ भन्ने हामीले अपेक्षा लिएको छौँ। विभिन्न महोत्सवहरूमा विभिन्न यहाँहरूको कलमबाट यहाँले समाचार लेखिरहनु भएको छ। त्यस अवसरमा यो सौराहा फुड फेस्टिभलमा यहाँहरूले विगतमा गर्नुभएको निरन्तर सहयोग यसपालि पनि हामीले अपेक्षा गरेका छौँ। र यस कार्यक्रममा म आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरू लगायत आजका पत्रकार मित्रहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै मेरो व्यक्तिगत तर्फबाट र रेवान सौराहाको तर्फबाट यहाँलाई पुनः स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय रेवान।
यस पत्रकार सम्मेलनलाई विधिवत रूपमा समुद्घाटन गर्नुको लागि म आजका यस कार्यक्रमको प्रमुख अतिथि तथा सभापतिज्यूलाई अनुरोध।
१२औं सौराहा फुड फेष्टिवल २०७४। आदरणीय पत्रकार मित्रहरू, प्रवर्धक संस्थाका प्रमुखज्यू, सहआयोजक संस्थाका अध्यक्षज्यू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूमा हार्दिक स्वागत एवं नमस्कार। प्राकृतिक सौन्दर्यता चितवन सौराहाको विशेषता। क्षेत्रिय रेवान सौराहा तथा रेवान महिला समुहको संयुक्त आयोजना र क्षेत्रिय होटल संघ नेपाल चितवन, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड, सौराहा पर्यटन व्यवसायी समुह र साना पर्यटन व्यबसायी समुहको सह-आयोजनामा यस वर्ष पनि १२ औं सौराहा फुड फेष्टिवल २०७४ यही माघ २८ गतेदेखि फाल्गुन ३ गते फेब्रुअरी 11 to 15 2018 सम्म सञ्चालन हुने यस गरिमामय पत्रकार सम्मेलनमा कार्यक्रमको बारेमा जानकारी गराउँदछौँ। फेब्रुअरी 14 अर्थात् प्रणय दिवसको अवसर पारेर सौराहालाई नेपाल सहित विश्व पर्यटन बजारमा थप परिचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको यहाँहरूलाई सर्वविदितै छ। प्रत्येक वर्ष हामीले आयोजना गर्दै आइरहेको सौराहा फुड फेष्टिवल चितवन सौराहामा मात्र नभई नेपालकै गौरवको रूपमा स्थापित भइसकेको अनुभूति गरेका छौँ। नेपालको प्रमुख पर्यटकीय गन्तव्य स्थल मध्ये सौराहामा सञ्चालित रेस्टुरेन्ट व्यवसायीहरूले विक्रम सम्वत २०६३ सालमा Restaurant and Bar Association Nepal सौराहाको स्थापना गरी यस क्षेत्रको पर्यटन विकास र सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छौँ। सौराहामा पर्यटन प्रवर्धन तथा व्यवस्थापनको क्षेत्रमा रचनात्मक काम गर्दै आएको रेवान सौराहाले सामाजिक क्षेत्रमा समेत उल्लेख्य योगदान पुर्याएको छ। राप्ती नदी संरक्षण, होली पर्व, उज्यालो सौराहा, घुम्ती शौचालय निर्माण, बालश्रम न्यूनीकरण, सडक बालबालिका पुनर्स्थापन लगायत अन्य सामाजिक कार्यमा समेत रेवानको सक्रिय सहभागिता रहँदै आएको छ। साथै विभिन्न प्राकृतिक प्रकोपका घटनाहरूमा पनि रेवान सौराहाले उल्लेखनीय सहयोग गर्दै आएको यस सम्मानित पत्रकार सम्मेलनमा जानकारी गराउन चाहन्छौँ। यति बेला सौराहा लगायत नेपालकै प्रमुख पर्यटकीय स्थानमा पर्यटक आगमन कम हुने समय हो। यस समयमा आयोजना गरिने खाना महोत्सवको मुख्य उद्देश्य आन्तरिक तथा बाह्य पर्यटकको आगमन गराउनु र स्थानीय कला संस्कृतिको जगेर्ना तथा संरक्षण गर्नु पनि यस महोत्सवको अर्को उद्देश्य हो। साथै यस महोत्सव अवधिभरि सौराहामा रेवानमा आबद्ध रेस्टुरेन्टहरूमा 15% छुट र रेवान सौराहामा आबद्ध होटलका कोठाहरूमा 15% र साना पर्यटन व्यवसायसँग आबद्ध व्यवसायी व्यवसायीहरूबाट सामान खरिद गरेमा 15% छुटको व्यवस्था गरिएको छ। कार्यक्रम परिसरभित्र महोत्सव अवधिभर कुनै अप्रिय घटना हुन नदिनका निमित्त सीसी क्यामेराद्वारा निगरानीको साथै जिल्ला प्रशासन कार्यालय भरतपुरको अनुमति लिई जिल्ला प्रहरी कार्यालय भरतपुर र गढीमाईगढ भण्डारा, इलाका प्रहरी कार्यालय टाँडी, प्रहरी चौकी बछौली, सौराहा पर्यटक प्रहरी कार्यालय र अस्थायी प्रहरी चौकी मैनाद्वारा सुरक्षा व्यवस्था मिलाइने जानकारी गराउँदछौँ। साथै त्यसैगरी जिल्ला ट्राफिक प्रहरी कार्यालय भरतपुर र ट्राफिक प्रहरी कार्यालय टाँडीको अगुवाईमा सडकमा ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरी परिचालन गरी यातायातलाई सरल र सुव्यवस्था मिलाइने पनि जानकारी गराउँदछौँ। कार्यक्रमको उद्देश्यहरू: 5 दिनसम्म सञ्चालन हुने 12औं सौराहा फुड फेस्टिभललाई भव्य, सभ्य र स्तरीय रूपमा मनाउँदै यस क्षेत्रका स्थानीय स्वदेशी तथा विदेशी खाना, स्थानीय कला संस्कृति, वेशभूषाको जगेर्ना गर्दै पर्यटकीय गन्तव्यको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने, यहाँ उपलब्ध खानाका परिकारहरूको गुणस्तर वृद्धि गर्दै सहुलियत दरमा उपलब्ध गराइने, आगामी दिनहरूमा सौराहालाई आन्तरिक तथा बाह्य पर्यटकको प्रमुख गन्तव्य बनाइने, आय स्रोतबाट जम्मा भएको केही रकमबाट उज्यालो सौराहालाई निरन्तरता दिइने, अपाङ्ग तथा वृद्ध वृद्धालाई प्रति टिकटबाट 10% रकम उपलब्ध गराइने, खेल मैदान व्यवस्थापनका लागि प्रति टिकटबाट 10% रकम उपलब्ध गराइने, टिकट बिक्रीबाट, समग्र टिकट बिक्रीबाट यो खर्च घटाएर 10% रकम भनिएको छ। प्रति टिकट बिक्रीबाट 40% रकम घुम्ची शौचालय निर्माण कार्यमा उपलब्ध गराइने, सौरा सरसफाई खर्च 5% रकम उपलब्ध गराइने, कार्यक्रम स्थलको परिसरभित्र प्राथमिक उपचारको व्यवस्था गरिनुका साथै बृहत रक्तदान कार्यक्रम लगायत निशुल्क ब्लड प्रेसर, सुगर र हाड जोर्नी सम्बन्धी निशुल्क चेक जाँचको व्यवस्था गरिनेछ। आकर्षणहरू: कार्यक्रम परिसरभित्र महोत्सव अवधिभर वाइफाई फ्रीको व्यवस्था गरिनेछ। चितवनमा अवस्थित विभिन्न जनजाति आमा समूह, भजन समूह लगायत अन्य सङ्घ संस्थाको झाँकी प्रदर्शन तथा प्रतियोगिताहरू रहनेछन्। स्थानीय तथा राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूबाट आधुनिक लोकदोहोरी गीतको प्रस्तुति, हास्य व्यङ्ग्य प्रस्तुति, नृत्य प्रस्तुतिहरू रहनेछन्। कार्यक्रम अवधिभर कार्यक्रम स्थलदेखि सौरा ट्यागसम्म हरेक दिन बेलुकी विभिन्न जनजातिहरूको झाँकीहरू प्रदर्शन गरिनेछ। खेलकुद प्रतियोगिताहरू, रेस्टुरेन्ट स्टाफ बीच वेटरेस प्रतियोगिता, प्रेमपत्र लेखन प्रतियोगिता, तेक्वान्दो प्रतियोगिता, महिलाहरूका बीच म्युजिकल चेयर प्रतियोगिता, 9 वर्ष मुनिका बालबालिकाहरूबीच बेलुन फुटाउने प्रतियोगिता, उत्कृष्ट खाना प्रतियोगिता, घैला रङ्ग्याउने प्रतियोगिता, पत्रकारहरूबीच समाचार लेखन प्रतियोगिता, पर्यटन प्रवर्धनमा खाना महोत्सवको महत्त्व भन्ने विषयमा। त्यस्तै आयोजकमा restaurant and bar association Nepal Sauraha Chitwan, सहआयोजक रेवान महिला समूह, क्षेत्रीय होटल सङ्घ नेपाल चितवन, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड, सौराहा पर्यटन व्यवसायी समूह, साना पर्यटन व्यवसायी समूह। प्रवर्धक नेपाल पर्यटन बोर्ड भृकुटी मण्डप काठमाडौँ, रत्ननगर नगरपालिकाको कार्यालय, रत्ननगर नगरपालिकाको वडा नम्बर 6, 7, 6, 5 र 8, संरक्षण तथा पर्यटन प्रवर्धन समिति बागमारा, मुख्य प्रायोजक गोर्खा प्रहरी प्राली, स्थान रनपा 7 सिसुवार खेल मैदान। आदरणीय पत्रकार मित्रहरू, रेवान सौराहाले आयोजना गर्ने सौराहा खाना महोत्सवलाई भव्यताका साथ सफल पार्न यहाँको सम्पूर्ण सञ्चार माध्यमहरूले हामीलाई विगत वर्षदेखि नै सहयोग गर्दै आइरहनु भएकोमा हामी सम्पूर्ण व्यवसायीहरू गौरवान्वित छौँ र आज 12औं संस्करणसम्म आइपुग्नुको कारण तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूले हाम्रो पनि हो भनी हामीलाई सदैव सहयोग गर्दै आइरहनु भएको छ। तसर्थ यस वर्ष पनि यहाँहरूको पूर्ण सहयोग र सक्रिय सहभागिता रहनेछ भन्ने पूर्ण आशा र विश्वास लिएका छौँ। साथै आगामी दिनहरूमा पनि यहाँहरूको अमूल्य सुझाव र सहयोगको अपेक्षासहित धन्यवाद दिन चाहन्छौँ। जय रेवान। 12औं सौराहा फुड फेस्टिभल कार्यक्रम संयोजक कपिल रेग्मी। Thank you.
आकर्षणहरू र प्रतियोगिताहरूको एउटा विवरणहरू रहेछ। यो कार्यक्रमको 9वटा उद्देश्य रहेछ। आकर्षणका 4वटा बुँदा छन्, खेलकुद प्रतियोगिता सम्बन्धित 8वटा कार्यक्रमहरू छन्। यसमा हेर्दा यो उद्देश्य 9वटा मध्ये खानासँग सम्बन्धित बुँदा भने जम्मा 2वटा रहेछ। आकर्षणका 4वटा बुँदामा खानासँग सम्बन्धित कुनै पनि छैन। खेलकुदका 8वटा गतिविधिमा खानासँग सम्बन्धित एउटा छ भने यो आफैमा खाना महोत्सव कसरी भयो?
छुट्याउने मूल्याङ्कन गर्ने कसले, व्यवसायीले? यो यसको जिज्ञासा।
यो प्रतियोगितामा हामीले पुरस्कारका लागि समाचार लेख्ने होइन, हामीले एउटा प्रवर्धनका लागि लेख्ने छुट्टै पाटो छ। बरु पत्रकारका बिचमा अरू गेम राखिदिनु भएको भए राम्रो। यो समाचार लेखनले चाहिँ अलिकति मलाई नि त्यति चित्त अब यहाँ आएर समाचार लेखेर कम्पिटिसन गर्न आउने भन्दा नि बरु यो कुरालाई प्रवर्धन गर्नको लागि हामीले लेख्ने बाहिरबाट, त्यो चाहिँ मेरो सुझाव हो।
साह्रै खुसी लागेको छ यहाँहरूको बस्नु देखेर। जुन हामीले चाहिँ खाना महोत्सवमा चाहिँ त्यहाँ प्रतियोगितामा खानाहरूको परिकार भएन त खाना के के हो भन्ने कुरा गर्नुभयो, एकदम राम्रो कुरो हो। के भने हामीले प्रत्येक वर्ष विभिन्न किसिमको प्रतियोगिता राख्दै आएका छौँ। हामीले खाना महोत्सवमा खानाको परिकारहरूको पनि प्रतियोगिता राखेका छौँ। जुन मोमो खाने प्रतियोगिता, जुन मोमो खाँदाखेरि चाहिँ मान्छेहरूको मुख पोलेर औषधि पनि हामीले गरेका छौँ। त्यो हुनाले चिचर खाने प्रतियोगिता हामीले पोहोर चिचर खाने प्रतियोगिता राखेका छौँ। चिचर खाने प्रतियोगितामा पनि त्यहाँ के भइदियो भने चिसो चिचर त्यहाँ पुग्ने भएको चिसो चिचर हामीलाई खुवाउनु हुन्छ, हाम्रो पेटलाई अब असर पर्छ भन्ने जस्ता कुरा पनि आएको हुनाले हामी त्यो चिचर पनि यसपालि हटाएका छौँ। तर खाना महोत्सव भनेको हाम्रो विभिन्न किसिमका जनजातिका खानाहरू हुन्छन्, स्वदेशी खाना पनि हुन्छ, विदेशी खाना हुन्छ। यहाँ पिज्जाका पनि पिज्जा नि पाइन्छ, बर्गर पनि पाइन्छ, यहाँ जनजातिका खानाहरू सम्पूर्ण पाइने भएको हुनाले यसलाई हामीले खानालाई खेलकुदमा हालेका छैनौँ, तर यहाँ सम्पूर्ण खानाहरू पाइन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसमा चाहिँ खानाहरू के के छन् भने इटालियन फुडहरू पनि छन्, जुन पिज्जाहरू छन् भने तपाईँको यहाँ जनजातिका खानाहरू जस्तै थारूहरूको खानाहरू पनि छन्। त अनि त्यसपछि तपाईँका यहाँ नेवारहरू खानाहरू पनि आउँछन् भने तपाईँको यहाँ अन्य विभिन्न जनजातिका खानाहरू टन्न भएका हुन्छन् भन्ने कुरा जानकारी हुन्छ। यहाँ हामीले एउटै खाना दोहोरिन दिएका छैनौँ। यसपालि एउटा खाना दुई ठाउँभन्दा हुने छैन। त्यो हामीले के भने यसपालि जनजातिको रूपमा नै लिएका छौँ। यहाँ खाना धेरै एउटै मोमो पनि चार ठाउँमा पकाएको हुनाले त्यो मोमो मात्रै खाने हो कि यो मोमो मात्रै महोत्सव हो कि भन्ने कुरा पनि आएको हुनाले यसपालि हामीले मोमो बनायो भने दुई ठाउँ वा तिन ठाउँ भन्दा हामी गर्ने दिनेवाला छैनौँ यसपालि। र अर्को कुरो हाम्रो जुन पत्रकारहरू बिच समाचार लेख्ने प्रतियोगिता भन्ने कुरा आयो, हामीले पत्रकारहरू मित्रहरू बिचले यो पत्रकारहरूबाट नै हाम्रो यो फेस्टिभललाई सम्पन्न गर्न र भव्य र सभ्य रूपमा नै यहाँहरूको नै ठुलो हात रहेको हुनाले यहाँहरूले लेखेका पत्रहरूले, यहाँहरूले लेखेका समाचारहरूले कुनै काप्चामा पुग्ने भएको हुनाले यहाँहरूलाई हामीले एउटा यो पत्र लेख्ने, समाचार लेख्ने यो प्रतियोगिता मात्रै राखेको हो। यसलाई प्रतियोगिताको अर्थ नल्याई अर्को पनि राख्न सक्छौँ हामीले। यो के भने यहाँहरूलाई हामीले एउटा सानो केही टिप्स जस्तो कुरा गराएर हामीले अलिकति फैलाउन खोजेको हो। यसलाई केही ठुलो अर्थ होइन, यसलाई हामीले चेन्ज गर्न सक्छौँ। यहाँहरूले हामीले टिप्स मात्रै दिएको एउटा यो के भने त यहाँहरूको लेखन प्रतियोगिता हामीले गरेको होइन, तर यहाँहरूले लेखिदिनु भएमा यो केही कुना काप्चासम्म पुग्छ भन्ने हिसाबले हामीले यो राखेको। हजुर।
अनुमानित आय कति छ हैन, त्यस्तै गरेर तपाईहरुको यहाँ खानाको स्टलहरू कति हुन्छ, कतिवटा अपेक्षा गर्नुभएको छ, कतिवटा स्टल राख्नुहुन्छ, यी सबै कुरोको बारेमा प्रश्न पारिदिनु।
अनुसार गत वर्ष हामीले 40 को हाराहारी बनाएका थियौँ भने यसपालि हामीले त्यसलाई अलिकति विस्तार गरेर 50 देखि 60वटा खानाको स्टल र 10 देखि 15वटा अरू अन्य साना व्यावसायिक स्टलहरू राख्ने योजना गरेका छौँ भने लागत अनुमानमा हामीले 70 लाख रुपियाँ यो फेस्टिभलबाट चाहिँ उठाउने र 55 लाख रुपियाँ खर्च गर्ने, बाँकी बसेको 15 लाखले लाई विभिन्न विधामा विनियोजन गरेर सामाजिक कार्य गर्ने योजना हाम्रो रहेको छ। टिकटको मूल्य अन्य दिनहरूमा 50 रुपियाँ र भ्यालेन्टाइन डेको दिनमा 100 रुपियाँ हामीले टिकट दर तय गरेका छौँ। विद्यार्थीको लागि 50% छुटको पनि व्यवस्था गरिएको छ। दैनिक नर्मल्ली 30,000 दर्शकलाई अनुमान गरेका छौँ। 1.5 देखि 2 लाख दर्शकले यो फेस्टिभल अवलोकन गर्ने अनुमान हामीले राखेका छौँ।
त्यस्तै गुलसन श्रेष्ठ, कमल खत्री, रमेशराज भट्टराई, साइमा श्रेष्ठ, मनोज महतो, शिव हमाल, चोलेन्द्र पौडेल, प्रकाश सपुत, राजन गुरुङ, पुरुषोत्तम नेउपाने, त्यस्तै पूर्णकला विशी, सम्झना भण्डारी, दुर्गा सापकोटा, मिना लामा, प्रजापति पराजुली, जीवन दाहाल, शिवहरि ढुङ्गाना, त्यस्तै स्थानीयमा केशवराज महतो, अमित सिंह चौधरी र माइला ब्यान्ड भनेर चाहिँ
गर्नुहुन्छ। चितिसारी पारी महापशु चेकिङ हुन्छ, नियम अनुसार गर्नुपर्छ। यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ भनेको त्यसले पनि पर्यटनमा प्रभाव पार्ला। अर्को कुरा चाहिँ हान र रेवान चाहिँ अलि त्यति साह्रै नमिलेको हो कि जस्तो यो यसमा पनि देख्यो कि जस्तो पर्यटकसँग सम्बन्धित जल यात्रा, डुङ्गा सफारी, जङ्गल सफारी, जिप सफारी, हात्ती सफारीका कुराहरू चाहिँ कतै पनि उल्लेख गरिएन। यो फुड फेस्टिभलमा आउने पर्यटकलाई त्योसँग जोडिन्छ कि जोडिँदैन, यो पनि यसो उत्तर दिनुभयो आभार।
सौराहामा पर्यटन व्यवसाय सबै एक छौँ, यहाँ फरक केही पनि छैन। हामीले डुङ्गा सवारी पनि राखेका थियौँ, हात्ती सवारी पनि राखेका थियौँ हामीले गत वर्ष पनि। त्यसबाट यो क्षेत्रमा चाहिँ त्यसले कुनै पनि प्रभाव लिएको जस्तो लागेन, किनभने अब हात्ती सवारी राख्यो, हात्तीमा चढेको कुनै पनि देखिएन, यहाँ हात्ती चढ्न आएको हो जस्तो भएन, खाने खान आएको र रमाइलो हेर्न आएको जस्तो भएको हुनाले हामीले हात्ती सवारी र डुङ्गा सवारी यसपालि हटाएकै छौँ यहाँबाट।
भने अब क्षेत्रीय होटल सङ्घकोबाट हामीले के छौँ भने क्षेत्रीय होटल सङ्घ रेवान एक अर्काको नङमासु भएर हामी हिँडेका छौँ। कुनै पनि हाम्रो यहाँ गुनासो छैन कि एक अर्का हामी छुट्टै भएर हिँडेका छैनौँ, किनभने हाम्रो अलिकति यो विज्ञप्ति निकाल्न अलिक चाँडै भएको हुनाले उहाँसँग सहकार्य गरेर अलि यो लेख्न सकेनौँ। तर हामीले यसलाई केही समयपछि हामी तपाईँहरूलाई जानकारी गराउन सक्छौँ। यसमा चाहिँ अलिकति यहाँ नदेखिएको यो हामी चाहिँ संयुक्त भएर हिँडेका छौँ,
भन्ने पनि भयो। गोजीमा पैसा छ छैन त्यो देखेपछि पहिले तर्सिनुपर्ने स्थिति भयो क्या। खाना देखेर तर्सिनुपर्ने पोखरामा, किनभने कति मूल्य हान्ने हो भन्ने थाहा छैन नि त। तर यहाँ आइसकेपछि के हो भने यहाँ त यो खाना देखाएर सौराहामा तान्ने नै हो मान्छेलाई, सौराहामा हल्लाखल्ला गर्ने हो, सौराहाको चर्चा गराउने हो, सौराहामा रमाइलो हुन्छ भन्ने बनाउने हो, चाहे रेस्टुरेन्ट व्यवसाय होस् चाहे होटल व्यवसाय होस्। किनभने अस्तिको बेलामा यति रमाइलो थियो कि त्यो माथि बसेर पनि रेस्टुरेन्टमा गीत गाउने, हरेक ठाउँमा चाहिँ पर्यटकहरू ओहोरदोहोर गर्ने, बेलुका 12 बजीसम्म एकदम चलपल बढिएको थियो। त्यो देख्दा चाहिँ हाम्रो सौराहा पनि पोखराभन्दा कम रहन्छ भन्ने जस्तो लाग्यो कि। तर मूल्यमा के छ क्या, यहाँभित्र आउँदा ढाड सेकिन आउने हो कि खाना खाएर रमाएर सन्तुष्ट भएर जाने हो कि के भने एकदम कम मूल्य र तिरेर खानुपर्छ भन्ने पनि होइन। कमसेकम खाँदै गर्दाखेरि पोहोर पनि यहाँ सबै मान्छे आयो नि त, सबै गुनासो के हुन्छ भने पोखराको देखेर तर्सिया क्या। कमसेकम हामी कम मूल्यमा ठिक मूल्यमा ठिक खानेकुरा खायौँ भन्ने त हुनु पऱ्यो नि त मान्छेलाई।
गर्दैछौँ। हामीले धेरै अनुभव लिइसकेका छौँ। सौराहामा के छ भने हाम्रो मेनु तयार भएको छ, जुन मेनुमा सौराहामा भएका रेस्टुरेन्टमा कुनै कमी कमजोरी हुन्छ त्यसमा 15% छुट त यहाँले पाइहाल्नुहुन्छ। क्वालिटी अनुसारको रेस्टुरेन्ट छ, क्वालिटी अनुसारको रेस्टुरेन्ट भएको अनुसार त्यो अनुसार डिस्काउन्ट पाउनुहुन्छ 15%। जुन भित्रपट्टिको रेस्टुरेन्ट हुन्छ जुन फेस्टिभलभित्र, त्यहाँ हामीले ड्रिङ्कमा हाम्रो प्राइस निकालिसकेका छौँ, एक रूप त ड्रिङ्कमा हुन्छ। खानामा पनि तपाईँको बाहिरको भन्दा यहाँभित्र सस्तो नै हुन्छ, किनभने एउटा रेस्टुरेन्टले भित्र रेस्टुरेन्ट बाहिरमा बेचेको खानाभन्दा यो भित्रको रेस्टुरेन्टमा खाना सस्तो भएको हुन्छ। जे केही भयो भने 15-20% सस्तो यहाँ खानाभित्र यहाँभित्र पाउनुहुन्छ तपाईँहरूले। मेनु यहाँ सबैले राख्न लगाउँछौँ हामीले, मेनु नै हुन्छ त्यहाँ, आफ्नो मन खुसीले त्यहाँ मेनु राखिकन पैसा लिन पाउने छैन। हामीले पहिले नै तपाईँहरूको मेनु तयार गरेर हामीलाई दिनुहोस् भनेर हामीले अहिले स्टल दिन नै हामी त्यही कुरा गरेका छौँ।
एकदमै फेस्टिभलमय भएको अवस्था छ। लगभग मलाई लाग्छ अब यो अन्त्य अन्त्यतिर छ हामी फेस्टिभलको, र वास्तवमा यसलाई साँच्चैकै असाध्यै मर्यादित र वास्तवमा आकर्षित चाहिँ बनाउन जरुरी छ। मलाई पत्रकार साथीले त्यो खालको भूमिका निर्वाह गरिराख्नु भएको छ। मलाई के लाग्यो भने चाहिँ यो गरिरहँदा वास्तवमा अहिले आन्तरिक पर्यटन प्रबन्धन गर्ने सभाले जुन खालको कुरा पनि गर्यौँ र अहिले महावासीको कुरा गर्दा त्यसले अर्को सकारात्मक सन्देश के पनि देखिन्छ भने भाइले त हामी ट्रान्सपोर्टद्वारा पुऱ्याउँछौँ भनेका भन्नुभएको छ होइन। धेरै खायो गाँठे होटेलतिरै बस्नुपर्छ भन्ने खालको पनि मेसो मिलाउनु पर्छ कि होइन। अब खाइपिई गरिसकेपछि दुर्घटना हुन सक्ने सम्भावना, अनि त्यहाँ प्रहरीले चाहिँ हामीलाई चेक गर्छ भनेपछि बरु यतातिर पनि अरू चाहिँ अब ह्यान्डसँग सम्झौता गरेर यस्तै 15-20% डिस्काउन्ट गर्ने र ती खाइपिई गरेका साथीहरूलाई सुत्ने व्यवस्था पनि गरायो भनेदेखि दुवै चल्ने खालको कुरा पनि स्थिति हुनसक्छ होइन। त के छ भनेदेखि वास्तवमा हामी राम्रो गर्नका निम्ति गर्दैछौँ र यसलाई प्रमोट गर्नका निम्ति गर्दैछौँ। नगरपालिका यसमा साथमा छ र अहिले हामी तपाईँहरू पत्रकार सम्मेलन गरिरहँदा हामी अलि अगाडि छलफल पनि गर्दैछौँ र अहिले फेरि खाना पछि पनि हामी थोरै छलफल गर्नेछौँ कि नगरपालिकाको दायित्व के हो, नगरपालिकाले के के खालको भूमिका निर्वाह गर्न सक्छ यी फुड फेस्टिभल लगायत महोत्सवहरूमा। त्यसमा पनि चाहिँ रत्ननगरलाई, सौराहालाई कसरी उजागर गर्ने, अन्तर्राष्ट्रिय जगतमा यसलाई अझ कसरी यसलाई ग्लोबलाइज गर्ने र यहाँ कसरी आकर्षित गर्ने, वास्तवमा पहिलो गन्तव्य हामी दोस्रो गन्तव्यको कुरा पनि गरिरहेका छौँ, त्यतिर कसरी उन्मुख हुन सकिन्छ भन्ने हिसाबले हामी छलफल गरिरहेका छौँ।
यथावत नै गरिनेछ भन्ने कुरा जानकारी गराएका छौँ। यसैले यस सौराहामा हुन गएको सौराहा फुड फेस्टिभल रेवान सौराहाको मात्र नभएर समस्त नेपालीहरूको साझा फेस्टिभल भनेर हामीलाई लागेको छ। यस फेस्टिभल सम्पन्न गर्न यहाँहरूको महत्त्वपूर्ण दायित्व रहेको छ। यो फेस्टिभलमा रेवान सौराहाको आयोजनामा मात्र गरिने हो, तर यसको प्रचार प्रसार, यस फेस्टिभलको बारे जानकारी गराउने दर्शक महानुभाव वा पर्यटकहरूलाई सौराहामा भित्राउने काम स्थानीय तथा राष्ट्रिय टेलिभिजन च्यानल, रेडियो तथा स्थानीय एफएम पत्रकारज्यूहरूको नै रहेको कुरा जानकारी गराउन चाहन्छु। यी सम्पूर्ण कुराको जानकारी गराउने क्रममा र यस फेस्टिभललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँहरूको सहयोगको पूर्ण अपेक्षा पनि गर्न चाहन्छु। अन्तमा हाम्रो यस फेस्टिभललाई व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा सहभागी भई 12औं सौराहा फुड फेस्टिभललाई कसरी सम्पन्न गर्न सकिन्छ भनेर आउनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र वडा अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्था तथा प्रतिनिधिज्यूहरू, रेवानका सदस्यज्यूहरू र सम्पूर्णलाई यस कार्यक्रममा समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र साथै आजको यस कार्यक्रम कार्यक्रम गर्न निःशुल्क टेन्ट र ठाउँ दिनुभएकोमा टिफिन हाउस रेस्टुरेन्टका प्रोभाइटर लालबहादुर भट्टज्यू र टिफिन हाउस रेस्टुरेन्टका सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्त नमस्ते, जय रेवान। र खानाको व्यवस्था भएको हुनाले सम्पूर्णले खाना पनि लिनुहुन अनुरोध गर्न चाहन्छु।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक संघ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।